म्याग्नेटिक इफेक्ट अफ करेन्टमा को टर्म छ हाम्रो बायोट एन्ड साभार्ट ल, यो चाहिँ पढ्छौँ। यसमा म्याग्नेटिक यो इफेक्ट अफ करेन्ट पढ्दै थियो। यसैमा अर्को नेक्स्ट टर्म छ बायोट एन्ड साभार्ट ल। यो बायोट एन्ड साभार्ट ल चाहिँ हाम्रो एक्जाम पोइन्ट्स अफ भ्यूको लागि चाहिँ निकै इम्पोर्टेन्ट हो। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा हामीले अगाडि पढेको कुरो चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजमलाई दुइटालाई रिलेट गर्ने ओर्स्टेड डिस्कभरी भनेर पढेको थियो। र ओर्स्टेड डिस्कभरीले चाहिँ यसमा इलेक्ट्रिसिटी र म्याग्नेटिजम, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यो दुईटा चाहिँ एकअर्कासँग रिलेटेड छ भनेर कुरो चाहिँ पढ्यो भने अब हामी एउटा कन्डक्टरमा चाहिँ इलेक्ट्रिसिटी पास गरायो भने यसमा प्रड्युस हुने म्याग्नेटिजम अथवा म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ त्यो चाहिँ निकाल्छौँ र त्यसको लागि यो बायोट एन्ड साभार्ट ल चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। सिम्पली हामी यसलाई यसरी गर्न सक्छौँ। बायोट एन्ड साभार्ट लले चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटीलाई हामीले बी भनेर भन्छौँ। यसको म्याग्निट्युड चाहिँ फाइन्ड गर्नको लागि चाहिँ हामीलाई हेल्प गर्छ। बी यो भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर भन्छौँ। यसलाई हामीले बी भनेर लेख्छौँ, बी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। र यसैको भ्यालु चाहिँ निकाल्नको लागि चाहिँ हामी बायोट एन्ड साभार्ट ल युज गर्छौँ। र यसको यहाँनिर फिगर छ, सानो फिगर हो, बुझिन्छ। र यसमा हेर्ने सपोज गर्ने यो एउटा कन्डक्टर हो। कन्डक्टरको अब हामी निकाल्दाखेरि बायोट एन्ड साभार्ट ल निकाल्नु पऱ्यो भने एउटा कन्डक्टर छ, त्यो सपोज गर्ने एक्स why चाहिँ एउटा कन्डक्टर हो भने यसको सानो एलिमेन्ट, सानो पोर्सन मात्र लिन्छौँ, त्यो भनेको ए बी भनेर भन्छौँ। र ए बीको सानो पोर्सनबाट चाहिँ एउटा सर्टेन डिस्टेन्समा चाहिँ हामीले पी भनेर पोइन्ट लिन्छौँ। यो पी पोइन्टमा चाहिँ electric field intensity, magnetic field intensity चाहिँ कति हुन्छ त्यसको भ्यालु चाहिँ हामीले यहाँनिर चाहिँ फाइन्ड गर्छौँ। र यसमा हेर्ने हामी यहाँनिर एक्सवाई कन्डक्टर हो, यहाँबाट फ्लो हुने करेन्ट चाहिँ आई भनेर एज्युम गर्छौँ। र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ बी डेल बी भयो। अब यो डिस्टेन्सलाई आर भनेर भन्छौँ। यो पोइन्टदेखि यसम्मको डिस्टेन्स are भयो भने यहाँनिरको एङ्गल चाहिँ थिटा मान्छौँ। र यसमा एक्सपेरिमेन्टली फाइन्ड भएको कुरो के भन्दाखेरि चाहिँ जुन डेल बी छ त्यो डेल बी चाहिँ यहीँ भएको करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल, त्यस पछाडि यो डेल बी चाहिँ directly proportional to length of that portion, यसलाई हामीले डेल एल भनेर भन्छौँ। यो ए बी सेक्सन छ, यसलाई हामीले डेल एल भनेर भन्छौँ। र अर्को योसँगको रिलेसन भनेको del B is directly proportional to sine of the angle between the length element del N L and R, यसलाई साइन थिटा भनेर भन्छौँ। र यो तिनटैलाई कम्बाइन गर्छौँ। यहाँनिर हामी यसलाई चाहिँ सिस्टमेटिक तरिकाले लेख्छौँ। र बायोट एन्ड साभार्ट लको यो एक्सप्लेनेसन चाहिँ भयो। र यस पछाडि हामी यसलाई यसरी लेख्छौँ। यो Biot Savart law gives the value, gives the magnitude लेख्ने यसमा magnitude of magnetic field intensity, magnetic field intensity produced by current in a conductor. कन्डक्टरमा job current चाहिँ फ्लो हुन्छ त्यसले चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ र त्यसको भ्यालु चाहिँ हामी बायोट एन्ड साभार्ट लबाट क्यालकुलेसन गर्छौँ। यसै ललाई हामीले अर्को नाम पनि दिन सक्छ, त्यो भनेको लेप्लेस ल भनेर भन्छ। It is also known as Laplace law, यसलाई ल्याप्लेस ल भनेर भन्छौँ। यसमा फिगर यो बायोट साभार्ट ल। र यसमा अब चाहिँ हामी यो स्टेटमेन्ट भयो, स्टेटमेन्टमा हेर्ने Biot Savart law gives the magnitude of magnetic field intensity B ले डिनोट गर्छ, produced by current in a conductor. It is also known as Laplace law. र स्पेसली यसको हेर्ने, it is found experimentally it is found that the magnetic field density is, यसको 1 नम्बर 2 नम्बर गर्दै लेख्छु। 1 नम्बरमा हेर्ने directly proportional to the current flowing through the conductor, that is this del B is directly proportional to I. Second point, directly proportional to the length of the element, that is del B is directly proportional to del L. को थर्ड पोइन्ट छ भनेको directly proportional to the sine of the angle theta, that is del B is directly proportional to sine theta. And fourth point, it is related inversely to the square of the distance on that element, inversely proportional to the square of the distance, that is del B is inversely proportional to r square. यो डिस्टेन्स हामीले r square गरेको छ। यहाँनिर फेरि सम्झिने, यो चारवटा पोइन्टमा del B is directly proportional to I, यो आईसँग चाहिँ यो डेल बी चाहिँ डाइरेक्टली प्रोपोर्सनल भयो। अर्को लेन्थसँग, एलिमेन्टल लेन्थसँग अर्को आयो del B is directly proportional to del L. थर्डमा del B is directly proportional to sine theta. अर्को फोर्थमा del B is directly proportional to r square. र यसमा यो 1 2 3 4 जति पनि मैले बक्स बक्समा गरेको छु सबैलाई चाहिँ हामी एकै ठाउँमा कम्बाइन गर्छौँ। एउटै कन्डक्टरको इफेक्ट हो। यसलाई कम्बाइन गर्दाखेरि हामीले यहाँनिर चाहिँ combining all we get del B is directly proportional to I del L sin theta by r square. यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि चाहिँ यहाँनिर हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट युज गर्छौँ। त्यो भनेको के, स्मल के युज गर्ने, K I del L sin theta by r square, where K is proportionality constant. K proportionality constant हो। के को भ्यालु चाहिँ नर्मली हामी एसआई सिस्टममा चाहिँ in SI system for vacuum K equals to mu naught by 4 pi. Mu naught चाहिँ यहाँनिर Permittivity of the free space हो। यसमा where mu naught equals to 4 pi into 10 to power minus 7 henry per meter हुन्छ or tesla per ampere Per meter भनेर आउँछ।
Tesla per ampere meter.
र यो जुन हामीले डेभलप गरौँ, यसमा डेल बी इक्वल्स टु अब mu naught by 4 pi I del L sine theta by r square। यो चाहिँ हाम्रो बायोट एन्ड सावर्ट लको म्याथमेटिकल फर्म हो। ले यो फर्मुला युज गरेर बायोट एन्ड सावर्ट लको बाट फाइन्ड गर्नुपर्ने म्याग्निट्युड चाहिँ निकाल्न सक्छौँ।